कुनै दिन प्लेन चढेर सुख गर्ने दिनहरू आउँछन्।
ल फेरि भन्नुहोस् तपाईँको कहानी।
त्यो कहानीहरू अब अहिले भिडियो नगरौँ। त्यो कहानीहरू भिडियो गरियो भने अहिले पुग्न सक्छ viral.
Hello everyone, welcome to my vlog. हजुरहरूलाई मेरो भ्लगमा स्वागत छ अनि हजुरहरूको आजको दिन सुखमय रहोस् भन्दै भ्लगमा। ल जाडो जाडो मौसममा तपाईँहरूको भनाइ के छ?
चिसो चिसो मौसममा साउदी अरबको यो सेकेन्ड सनाय भन्ने ठाउँमा हामीलाई धेरै जाडो भइरहेको अवस्था
हजुर,
र यसो टाइम पासको लागि
ओके,
घुमघाम यस्तै छ परदेशी जिन्दगी।
हजुर
अब कुनै दिनको दुःख भयो नि कुनै दिन प्लेन चढेर सुख गर्ने दिनहरू आउँछन्।
आउँदैछ, चिन्ता नगर्नु होला तपाईँ।
आउँदैछन्। त्यही भएर गुनासो छैन। डलर डलर डलरले गर्छ,
डलर
जे गर्छ डलरले गर्छ होइन,
जे गर्छ डलरले गर्छ।
फेरि साउदीमा बसेर पनि डलरको कुरा गर्छौ त साथी हो भन्यो भने
दुःख नै
अनि किन र, अनि हामी डलरै कमाइराखेको छ।
दुःख नै सुख हो।
छपछपी 1 लाख।
छपछपी 1.50 पुगिहाल्छ सर, के गर्ने यस्तै
के के बोले भाइ?
25 गर्नु
के बोले? के बोले? के जथाभावी बोले?
हो दुखी जिन्दगी।
ल ठिक छ, ल तपाईँहरूको नसिब,
त्योभन्दा बढी नभए पनि
1.50 लगभग लाग्छ।
युरोप त जानै पर्दैन तपाईँहरूलाई।
यो त फाइनल हो।
त्योभन्दा बढी नभए पनि 1.50 त
1.50 त कमाइएकै छ।
घर परिवार ह्याप्पी।
बच्चाहरू धेरै रहेछ नि।
घर परिवार ह्याप्पी धेरै रहेछ नि त्यहाँ।
दुःख सुख जे गरे पनि 1.50सम्म कमाएको छ।
त्यही त बच्चाहरू त ठुलो रहेछ, यसलाई भेट्न सकिँदैन है। उता छेउमा पनि छ नि त, यहाँ छेउमा पनि छ, तर यसलाई
धेरै रहेछ नि, धेरै
धेरै धेरै प्लेनको टावरहरू त्यहाँ कहाँबाट आएको प्लेन?
ओ त्यो क्या
खोइ देख्नु त्यहाँ प्लेन के त्यहाँ कुन ठाउँबाट आएको भनेपछि यताबाट आएको रियाद जाने होला।
प्लेन।
के चाहिँ
ए
प्लेन कहाँ छ हौ प्लेन?
देखाउनु
ए त्यो प्लेन हाम्रोतिर आउँछ कि आउँदैन है त?
दुःख गर्न आए केटाहरू बिचराहरू, हामी जस्तै दुःख गर्न आएकोलाई बाध्यता परिस्थिति।
प्लेन उडेको देखिरहेको छौँ यहाँ। हौ यो प्लेनमा कहिले जानु हामी? एकदम हावा चलिरहेको छ, बबल बबल बबल। ओहो हावा चलेर बर्बाद भएको छ, त्यही भएर म यो निकाल्न पाएको छुइनँ, बर्बाद छ हावा चलेर।
अब चाहिँ
अब चाहिँ हामी सरासरै रुम लाग्नुपर्छ, रुम लाग्ने बित्तिकै तातो पानी पिइहाल्नुपर्छ।
राति दिइहाल्नुपर्छ तातो पानी, नत्र
शरीरलाई एकदमै।
नत्र यो चिसो हट्दैन है।
चिसो हट्दैन सर।
ल त ल ठिकै छ।
ल कोही साथीहरू चाहिँ उहाँ पर टिकटक,
डान्स हान्दैछ लु।
हो नि, त्यस्तो पो हो त।
ए हो त्यो म त
यता चाहिँ हाम्रो कोही साथीहरू चाहिँ टिकटकतिर हो। हावा चलेर बर्बाद भएको अवस्था हो।
कति राम्रो सिन निक्लिन्छ नि अहिले त।
सिट पनि छ त।
ल फेरि भन्नुहोस् तपाईँको कहानी।
त्यो कहानीहरू अब अहिले भिडियो नगरौँ न, त्यो कहानीहरू भिडियो गरियो भने अहिले पुग्न सक्छ भाइरल।
हो नि,
हो अनि अहिलेको समय अलि भाइरल समय छ।
केही हुँदैन, तपाईँ नडराउनुहोस्।
अनि त्यहाँबाट त्यही कारणले गर्दा यसै छ।
साथीहरू आउने, साथीहरूले यस्तो यस्तो कुरा गर्थ्यो हामी भन्यो भने होइन,
विगतको बितेका दिनहरूलाई अब बिर्सौँ।
कुराहरू झन्
अब
झन् झन् के अरे पसिना पो भयो झन् त्यो कुराहरू।
अनि झन्
पहिले पहिले त्यस्तो डर हुँदैन थियो क्या।
सामाजिक सञ्जालमा हालिदियो भने पनि जानु
होइन, पहिले पहिले नि यस्तो हुन्छ उस्तो हुन्छ भन्ने डर हुँदैन थियो नि त।
सर। अहिले जस्तो हुने भने माकुरीलाई
पहिले पहिले त्यस्तो डरै हुँदैन थियो क्या सर। अहिले पो मिडिया छ होइन, अनि त्यही भएर डर हुन्छ।
अहिले त मिडिया
पहिले चाहिँ त्यस्तो थिएन नि त।
अन्त हात हातमा मिडियाहरू एकैछिनमा पहिले कहाँ थियो, थिएन नि त्यस्तो।
अहिले त एकैछिनमा होटलतिर आउने के गर्ने होइन, अहिले चाहिँ त्यस्तो हुँदैन क्या।
चिसो चिसो मौसम छ।
हावा चले पनि चिसो बढे पनि केही छैन, तर एकदम रमाइलो छ। एकदम यहाँको इन्भाइरोमेन्टहरू एकदम राम्रो भइरहेको छ, एकदमै गुड। वाउ
त
तपाईँको
वाउ, कस्तो दामी सिन यार, हेर्नु त कस्तो
मान्छेलाई पनि
दामी
दामी सिन,
एक दिन बच्चा चाहिँ बोल्नुपर्छ क्या, कम्प्युटर गर्नुपर्छ लाग्छ त्यतिकै सानो
मेरो पनि गर्नुपर्छ होला।
उसले पनि होइन नि, भाइले चाहिँ तिमीहरूलाई टाइम नदियो भने उसको मनमा के होला?
कति राम्रो छ। अनि अब यो अनि
ओभर दामी सिन छ अहिले चाहिँ,
मलाई पनि के अरे,
ठ्याक्कै सिन दामी।
एकदमै फाइनल्ली राम्रो सिन।
मलाई पनि यिनीहरूले चाहिँ के अरे मलाई वास्ता गर्दो
आजको मौसम एकदम गुड छ। आज हामी घुम्न आएका छौँ, एकदमै जाडो भइरहेछ, एकदम दामी मौसम छ अनि चिसो चिसो मौसम पनि छ। अनि सबैजना हामी चाहिँ घुम्न आएका छौँ। एकदमै सबैतिर एकदम चिसो भएकोले गर्दाखेरि चाहिँ, एकदम हावा चलेकोले गर्दाखेरि चाहिँ मौसम पनि एकदम खुल्ला भइरहेको छ। त्यही भएर एकदमै हेर्न लायकको उमङ्गको मौसम भइरहेको छ है। मन पनि उमङ्ग छ आज, गर्मी जेसुकै होस् तर आज शीतल छ, एकदमै शीतल। वाउ,
मात्र आउँदैन भन्छ भरे के गोपाललाई।
के अरे सिन त कति राम्रो देखिन्छ हेर्नु।
सुन्दर छ। ब्याकग्राउन्ड चाहिँ दामी छ क्या यसको। जिउ घटाउँदैछ नि बाबाहरूले। दिल सर पनि लु कुद्नु त अब, अहिले पनि कुद्नु न, यसो पसिना निकाल्नु न,
पछि नै के साथीहरूसँग छोडेर कहाँ
ल पसिना निकाल्नु न। अनि त्यहाँबाट पो
पसिना निकाल्नु अलिअलि गऱ्यो। एक महिना चाहिँ
अनि त्यहाँबाट अलिक एक्सर्साइज हुन्छ क्या।
15-20 दिन त एक महिना गर्छु बिहान बेलुका।
हाँस खोइ कहाँ साथै हाँसहरू लिएर हाल्नु।
यहाँ
खोइ खोइ ए
कहाँ चाहिँ? ए उ त्यहाँ कुण्डे खालको हो क्या, पानीभित्र पो उयो हुनेछ।
सानो सानो हाँस कि बच्चा होइन,
फैलिन्थ्यो होला यहाँ लिएर हाल्दिनँ अन्त नि यस्तोमा हिलो खाएर म फैलिन्थ्यो नि।
एकदम Nice place.
को हुवाहरू त
फेरि यिनीहरूलाई जाडो पनि हुँदैन, जाडो पनि हुँदैन भन्ने
कुन आएको छ यो?
चिनी हाँस होला। ऊ त्यहाँनिर छ त,
धेरै छ,
खोइ कहाँ धेरै छ,
एउटा दुइटा त्यो देखियो नि त,
हो त्यहाँ
दुईवटा मात्रै।
अरू पनि होला नि
एकैछिनमा कहाँ पुग्दो रहेछ है भयो।
कुनले ल्याएर हालिदिएको होला हौ सर?
धेरै। तिमीहरूको त
यसको नि हो, तल नि तल, यो तल धेरै छ नि, ठुल्ठुलो हाँसो छ नि।
हाँस यहाँ त लास्टै बढ्छ होला सर यस्तोमा हालिदिँदा त नि।
गर्छ उसले माछा खानु पाइहाल्छ।
हाँस त फेरि पो रहेछ त।
राम्रो लाग्दैन माछा, त्यो माछा तिर्ने जान्छ नि।
चिडियालाई चिसो पनि हुँदैन हेर्नु त, यस्तो पानीमा सास पनि कति लामो त यिनीहरूको।
हो
माथि
एकदमै जाडो छ, ठन्डा छ मौसम।
त्यो धेरै रहेछ। औ जाउँ। हालिदियो क्या कुनले?
यो हालेको यो उड्ने खालको होला हौ, यो त उड्ने खालको होला नि पानी हाँस।
हँ? माछा पनि
माछा यहाँ चारो दियो भने चाहिँ आउँछ।
त्यही माछा, यही माछा खानको लागि आउँछ होला क्या।
माछा त अहिले देखिँदैन त खासै।
त्यहाँ देख्छ।
ठिक्क मौसम भए पो बस्नु भयो।
ठिकै छ त, धेरै ठिक छ।
मलाई
कस्तो दामी सिन यार। हो हो, यही हाम्रो आज कम्पनीको छेउछाउको सिन थियो। यतातिर साथीहरू हावा धेरै चलेकोले गर्दाखेरि चाहिँ मैले आज मास्क खोल्न सकेको छुइनँ। अर्को नेक्स्ट भिडियोमा चाहिँ म मास्क खोलेर बनाउँछु।
यता तल कहाँ जानु
कता यताबाट यसो घुमौँ न होइन,
जाँदाखेरि
ल गेस गर्नु होला तपाईँहरूले यो कुन गाना हो भनेर। साथीहरू कुन गाना हो भनेर गेस गर्नु होला। ल आज एकदमै हावा धेरै चलेकोले गर्दाखेरि चाहिँ धेरै भिडियो बनाउन सकिएन होइन। अब हामी नेक्स्ट चोटि चाहिँ अब एकदम राम्रो भिडियो बनाउने कोसिस गर्नेछौँ, अझै हजुरहरूलाई देखाउने कोसिस गर्नेछौँ। अनि यहाँ साथीहरूले चाहिँ किन ज्याकेट लगाएको भनेर गर्मीको बेलामा किन भन्नुहुन्छ भने आज एकदमै हावा चलेकोले गर्दाखेरि चाहिँ एकदम ज्याकेट लगाएको अनि एकदम चिसो पनि छ क्या, यस्तो कहिलेकाहीँ हुन्छ। अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ ज्याकेट लगाएको हो, अन्यथा नलिनु होला। यस्तै हो, अबको भिडियोहरू चाहिँ अलिक राम्रो बनाउने कोसिस गर्दै जानेछु। हजुरको समय शुभ रहोस्। Okay, bye.